यो चाहिँ सेन्डीले खिचेको भिडियो हो। विदेशबाट काठमाडौँ आउँदाखेरि उसले लिएको एउटा राम्रो भिडियो मलाई पठाएको थियो, मैले यो ब्लगमा हालेँ।
आज हामी कति 2 वर्ष पछाडि भेट भएका छौँ। हामी कहाँ भेट भएका छौँ अब? कसलाई भेट भएका छौँ हेर्नुहोस्।
नमस्कार, म चाहिँ अब यहाँनिर हामी अतिथि सदन अतिथि बफ मोमो भन्ने ठाउँमा छौँ र हामी यहाँनिर मोमो, चाउमिन, थुक्पा सुक्पा के के खानेछौँ, त्यही खाँदैछौँ। र सुमित भट्टराईजी आउनुभएको छ उता होटल टाइमलेसबाट यहाँनिर भेट्न हामीलाई धेरै नै खुसी लाग्यो भेट्न आउनुभएकोमा। धेरै धेरै धन्यवाद। साउन्ड चेक गर्नु।
यहाँ पर सेंडी है और यहाँ पर दिनू भाई है और यहाँ पर हम हैं। हम लोग इधर क्रिकेट देख रहे हैं।
बहुत ही बढ़िया,
बहुत ही बढ़िया है ये, बहुत ही अच्छा टाइम है। हम लोग इधर मिल गए हैं, अब यहाँ सोएंगे। हमने दो भूखे को लाकर इधर खाना खिला रहे हैं।
होटलमा आएर यहाँ भुइँमा बसेर।
ये दो बेचारे लोग बहुत डाउन टु अर्थ लोग निकले। यहाँ कुर्सी में बैठ के खाओ बोले, नहीं नहीं साहब, हम
कुर्सी नहीं, कुर्सी नहीं है भाई साहब, बस एक
चेयर है जो भी है, नहीं हम नीचे, हम ग्राउंड लोग हैं, ग्राउंड में बैठ के खाएंगे वाला बोल रहे हैं। ये इंडिया से आया लेकिन ल्याम ल्याम हान, ल्याम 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 हान देंगे बोल रहा है।
ल है गाइस, ल्याम बस न यहाँ, बस यहाँ, बस।
अनि ठिकै छ त।
ठीक है।
भट्टेको इच्छा पूर्ण गर्नलाई हामी यत्रो जङ्गल पार गरेर पान खान अधिकारी चोक आइपुगेका छौँ। त्यहाँ दिदी गाउँ गएको थियौँ, त्यहाँ पाएनौँ, अनि यता आयौँ। यो पानलाई चाहिँ आसामतिर तामुल भन्छ, तामुल भन्छन्।
यसमा हाँस्ने कुरा केही छैन बोल्नु यसमा।
होइन, अब नसुनेको मान्छेलाई त तामुल कस्तो कस्तो सुनिन्छ।
के पान खान भाइ?
मिठा पान हजुरबा।
तिनटै?
तिनवटा मिठा पान, एउटामा बिना सुपारी नरिवल धेरै।
त्यो बिना सुपारीको पान खाने चाहिँ म हो होला, के भन्छ अजकट हो कि के अरे,
अर्डर दिने चाहिँ म हो।
अर्डर दिने चाहिँ ऊ हो। त्यो चाहिँ हामी अहिले ठ्याक्कै अधिकारी चोकमा छौँ होइन। यो बाटो सिधै गयो भने बिर्तामोड पनि पुगिन्छ। यो बाटो सिधै गएर यता योबाट चाहिँ चन्द्रगढीतिर भद्रपुरतिर निस्किन सकिन्छ। अब यो सिधै गयो भने चाहिँ यता घुमेर बिर्तामोड पनि आउँछ, सिधै गयो भने चाहिँ कहाँ पुगिन्छ मलाई पनि थाहा छैन अब। हाँ,
चकचकी राजघाट।
राजघर चौकी त्यस्तो जाँदो रहेछ। यता चाहिँ जङ्गल हो, बगान, यो पारी चाहिँ बगान छ। अनि हामी चाहिँ त्यतै बगानतिरबाट आएको हौँ।
1 किलो नरिवल।
1 किलो नरिवल रेडी भइसक्यो। यहाँ पान पोको हुँदैछ। दिनेश गममै खाउँछ, मुखमा अटाउ त अटो खायो। अब यो खाएपछि यो ऊर्जा आउँछ अरे क्या, नभए आएन अरे।
कति भनेको?
90 रुपियाँ।
तिनवटाको 90, सस्तो रहेछ नि त नि।
सस्तै छ।
पराएको दिनु नि त।
पाइल्स भएको मान्छे जस्तो नहिँड्नु अलिक।
पाइल चाहिँ भयो जस्तो भयो नि। तेल लडाउँदै लडाउँदै खाजा खाएर चन्द्रगढी चोकतिर आइपुगेका छौँ। हाम्रो नमस्ते भाइ, अर्को नमस्ते भाइ, थम्सअप भाइ। यहाँ मकै पाक्दैछ। यहाँ चाहिँ प्रायः मकैहरू पाइरहन्छ, यतापट्टि फलफुल। दाइको पहिले यहाँनिर थियो जस्तो लाग्थ्यो, यो बनाएर यहाँ यता सर्नु भएको छ कि। अब चाहिँ हामी चन्द्रगढी भद्रपुर स्टेडियम उ तल छ।
यहाँ फुटबल खेल्न आँटेको होइन आउने, तर कहिले हो थाहा छैन त्यो। खोज्ने फुटबल हुन आँटेको छ महिलाको।
के
भनेको मकै।
अब यस पछाडिको हाम्रो गन्तव्य भनेको चाहिँ निचा झोडी हो। म चाहिँ अगाडि गइसकेको थिएँ, केटाहरूलाई चाहिँ कस्तो रहेछ नयाँ ठाउँ जाउँ न त भन्न थालेँ। मैले दुईजना कस्टमर, दुईजना नयाँ भिजिटर लाँदैछु त्यहाँ, अस्ति प्रमोसन गरेको थिएँ मैले, अब फेरि दुईजना लाँदैछु। निचा झोडीले मलाई सम्मान गर्नुभयो।
खादा सादा उडा। हाम्रो चन्द्रगढी, राम्रो चन्द्रगढी। नागरिकता मालपोत सालपोत के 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 कर सर तिर्नु पऱ्यो भने चाहिँ यहाँ आउनुपर्छ। एयरपोर्ट चाहिँ हाम्रो यतापट्टि पर्छ। यहाँ स्टेडियम छ। सिधा गयो भने बिर्तामोड पुगिन्छ, यता सिधा चन्द्रगढी पनि पुगिन्छ यताबाट। यता चाहिँ कहाँ पुगिन्छ थाहा छैन। हामी निचाझोडी आइपुगेका छौँ। यस्तो छ होइन, रनबन यस्तो छ। अब अरू भए अब के अरे केटाहरू बियर बोकेर हिँड्थ्यो होला, अब केही नखानेसँग हिँडेपछि यसरी मकै बोकेर हिँड्नु परेको छ।
ल यहाँ खिडिहाल्नु न फोटो सोम।
निचाझोडी आइपुग्यो। रुप्पी दाई कराउँदैछन् यहाँनिर क्या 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 गर्दै। ओ आहा, यो शान्त ठाउँ छ होइन त। यहाँ हाम्रो गणेश भगवान्। अब यहाँ नक्कली प्लास्टिकको गणेश भगवान्को पनि छोडेनछन्। तस्कर चाहिँ यहीँ छन्। प्लास्टिकको सुँड हात्तीको पनि छोडेनन्। अब यहाँ हामी फलाइटामा बसेर मकै खान्छौँ। पानी चाहिँ छैन, अड्क्यो भने त्यो तलको पानी युज गर्नु पर्ला। त्यो उहीँ हो, उतापट्टि हो। तर अब यहाँबाट जान मिल्दैन, बाटो उताबाट जानु पऱ्यो।
कहाँ?
अब यहाँ कोक चेस बियर चेस हुन्थ्यो, यहाँ मकै चेस हुँदैछ। चेस ट्याङ।
फोटो खिचेको छैन।
ल भयो, खाउँ अब, छोडिदिउँ, सेलाइसक्यो।
अलि अलि माथि माथि माथि।
खड्काको घर छिर्ने बाटो आइपुगेको छौँ हामी।
तिमीहरू चाहिँ के गर्छ भने नि 10जना टिम बनाउँछन्, पत्याउँदैन नि त। त्यो कहाँको थाहा छैन, तर 10जनाको टिम बनाउँछ। एउटा चिनेको मान्छे हुनु पऱ्यो अगाडि, एउटा मिलाउने हुन्छ मेडिएटर। त्यो त्यहाँ बसेर लुटेर मर्छु भनेपछि अब कति अनि अस्तिको स्थानीय दुई लाख 3 लाख यताबाट आयो भने चाहिँ, यताबाट आयो भने चाहिँ केटाहरूको त छैन अहिले। अनि त्यसपालि अब पैसा बिरामी हुनुपर्ने मान्छे होइन।
तिमी हाल्दा त मसला पान चाहिँ छोडिदेऊ अहिले एकछिनमा भनौँ न।
ढिलो भएछ नि त तपाईँहरूलाई चाहिँ। घुम्न हिँड्नु भएको रहेछ नि त। कति नम्बर अरे भट्टराई चाहिँ?
सब हुन्छ।
दिनेश कति नम्बर भट्टराई?
25 अरे।
ए सानो
ल काका भन्नु पर्यो है अब।
के छ स्थिति?
भोलि कति नम्बर हो?
साई होला 25 अरे।
25 हो।
घटिरहेको छ दिने पछि पार लाग्ने स्थिति छैन,
मैले एउटा बहिनीलाई सोधेको थिएँ कि उसलाई थाहा नै रहेन भट्टराईको नम्बर हुन्छ भनेर।
पार लाग्ने सबै थोक मिल्छ।
हेलो, क्यान्सल गर्नु, बहुत टाइम लाग्छ, रातभर चाहिँ नजानु।
40 मिनट लाग्छ अरे यहाँदेखि।
बस न हौ तिमी एकछिन हौ बाबु, किन उभिएको?
यहाँ आएर फर्किने
के चाहिँ बितेको छ अब तिमीले?
फर्किनु चुनावको बेलामा।
रात पऱ्यो नि त, चुनावको बेला नगएको भए हुन्थ्यो कि मैले भने।
ए बाबा पुगिहाल्ने के छ?
त्यही त।
वार्ड छ ड्युटी कि के?
यहीँ बरु साथी कहाँ हो पुगेर आउनु,
घर जाने होइन,
साथी छैन, गइसक्यो अस्ट्रेलिया साथी।
अर्कै दिन आएर घुम्न आउनु।
मेचेडाई किन बेलुका?
चुनावको माहौल छ होइन, पुग्दा पुग्दै 40 मिनट लागिहाल्छ।
ए भइहाल्छ त मेचेडाईको। ए ठुले
आउँदा 40।
घुम्नु पऱ्यो होइन।
भिरकुडी जानु नि त उतै गाडी हाम्रो ऊ। ए ठुले यहाँ एकजना हाम्रो त्यहाँदेखि उता मेचेडाई ल अब चाल्ने पनि हुन्छ, कटुवाला नि हुन्छ। घाँस चाल्नु पऱ्यो। ए यहाँ हाम्रो सोल्टी पनि हुनुहुन्छ नि त। सोल्टी।
खाने हो
अँ खाने हो।
मुखमा गरेको भिडियो गर्ने एकपल्टमा गर्दैन, अँटो त तिनवटा है।
यो चाहिँ म टोटल्ली नआएको नयाँ ठाउँ पऱ्यो। यहाँ केटाहरू भिडियो बनाउँदैछन्। कुन ठाउँ अरे सेन्डी हो?
कालिका लेखिरहेको छ त्यहाँनिर।
कालिका सिमसार। कालिका सिमसार आइपुगेछ कुद्दा कुद्दै।
तपाईँहरूलाई कालिका सिमसार घुमाउँदैछु, भिडियोमा बनिरहनु होला। म तपाईँलाई कालिका सिमसारभित्र के के छ भन्ने कुराहरूको दर्शन गराउँछु। यहाँबाट चाहिँ हामी त्यहाँ गेटबाट आयौँ, सुइँ आयौँ, यो बाटोतिर आयौँ। अनि यहाँनिर एउटा रुखनेरी सिँढी बनाइदिएको छ अरे, माथि चढेर भ्यू हेर्नुपर्ने अरे। सेन्डी चाहिँ पहिल्यै आएको रहेछ यहाँनिर, अनि उसलाई चाहिँ थाहा रहेछ। उ यहाँ चाहिँ के अरे, उ यहाँ चाहिँ के हो, के छ त्यहाँनिर चाहिँ?
त्यहाँ दुम्सी अजिङ्गर
जाउँ न त हेर्न।
छैन त्यो पहिला।
उ यहाँ छ त, कुद्दैछ ऊ दुम्सी। त्यो एउटा दुम्सी उहाँ पुगिसक्यो फेरि। दुम्सी भन्दा छिटो हिँड्छ। हिँड्न चाहिँ कृष्ण थुम्की हिँडेको थियौँ, तर त्यहाँदेखि भट्टराई पान पसलबाट पनि निकै टाढो, 40 मिनट लाग्ने, फेरि आउन 40 मिनट, अनि फेरि घर पुग्नुपर्ने। निकै नै लामो यात्रा भएकाले हामी अब प्रभुजीको इच्छा थिएन सम्झ्यौँ, गइएन, फर्क्यौँ त्यहाँबाट। अनि यो कालिकातिर चाहिँ आएका छौँ। अब यो र चाहिँ यहाँको स्पेसल चाहिँ यहाँ आउने, यहाँ रुख छ, रुखमाथि सिँढी बनाइदिएको रहेछ। अब रुख चढ्नलाई सुई सुई चढ्नु परेन, सिँढीबाट चढ्नु पर्यो। रुख चाहिँ के सखुवा रहेछ होइन। अब माथि कस्तो भ्यू छ म तपाईँहरूलाई देखाउँछु। पान अझै खाइसकिएन,
बडा ठुलो बनाएको है।
त्यसरी होइन त, यस्तो हो क्या।
अझै दुई स्टेप रहेछ।
मलाई त एक दिन लाग्यो यो समात्दा पनि। यो हात यस्तो बनाउने, यस्तो छ नि, यस्तो बनाउने, अनि यो बटम हुन्छ नि माथिको बटम यसरी, अँ त्यस्तै हो त। अब यसो गर्दा
यो हात छ नि त।
अँ हो त्यो चाहिँ हो क्या। नयाँ भ्लगर जन्मिसकेको छ, यस्तो अनि यस्तो हो क्या, सजिलो हुँदो रहेछ। यो चाहिँ मैले केसी हाम्रो राइडरहरू आउँदाखेरि सिकेको, उनीहरूले यसरी पक्रेको देखेर अनिसले सिकाएको थियो क्या, यस्तो हो भनेर। भ्लगिङ गर्नको लागि यसरी समात्नुपर्छ भनेर। म अब निकै माथि चढिसकेको छु। अब अघि रुख, अहिले रुखको पातसम्म आइसकेको छु। म अघि फेदमा थिएँ होइन। यो चाहिँ गमको रुख रहेछ, योभन्दा टप चाहिँ जानु न। ओहो चिल रहेछ नि त ठाउँ यहाँबाट चाहिँ सट्टसँगले। अघि चाहिँ रुखको फेद फेद देखाएँ, अहिले चाहिँ यो रुखको पात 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 माथि माथि टक्कसँगले।
अनि हल्लिन्छ त केटा,
हल्लिन्छ त, हल्लिन्छ।
लुइ लुइ हल्लिन्छ,
यो भ्यू रहेछ। ओहो यस्तो रहेछ नि त। यहाँ आउने अब बस्ने, यहाँनिर गफ गर्दै गर्दै बस्ने होइन।
पुरै लुइ लुइ हल्लिँदो रहेछ, पुरै लुइ लुइ हल्लिँदो रहेछ पुरै।
लुइले हल्लियो, कहाँ हल्लियो हौ?
मलाई त्यस्तो लाग्यो।
ए त्यो पान खाएर हल्लिएको।
कहाँ पान मिठा पान खाँदा हल्लिन्छ?
खोइ लुइ लुइ चाहिँ कहाँ हल्लियो त?
लु त लु, यता यता खिचिहाल।
यता चाहिँ खिच्न सही हुन्छ होला यो, यस्तो गर्दा रुखै रुख हरियो।
हल्लिएको छैन भने त यहाँ हल्लिएको छैन।
हल्लिएको छ।
Right. We are here in the top of tree.
Top of tree.
Yes, यो सनसेट खिच्नै सनसेट।
कम्ती रिसा हुँदैन त यिनीहरू त। साथी अब सुजित साथी यता भेटेँ, अब मेरो अर्को सुदर्शन साथी यता छ होला हौ। अजिगर कता छ हौ? त्यहाँ चाहिँ के छ दाजु? ऊ तर्सेको। यो चाहिँ खरायो रहेछ। यहाँको अर्को स्पेसल भनेको चाहिँ यो पुल रहेछ। यो पुल कस्तो, यस्तो फेरि यस्तो फेरि यस्तो फेरि यस्तो फेरि यस्तो यस्तो रहेछ। केटाहरू अघि आएर फोटो खिच्न थालिसके। यहाँ म डाँडामा चढेँ, फेरि तल गइयो।
फेरि डाँडो, फेरि गहिरो, फेरि डाँडो उता रहेछ। यस्तै छ वरिपरि रबरको रुखहरू छ।
माछा हेर्न, माछा कत्रो कत्रो छ माछाहरू।
माछाहरू त भइहाल्छ नि अब।
के फोटो कि भिडियो?
ब्याट्री लो भएकाले आजको भ्लग यहीँ कम्प्लिट यहीँ सक्नु परिरहेको छ। यो अन्तिम रहने भयो।
सुन सको धड़कने इतने पास आओ ना सब।
झापा क्षेत्र नम्बर 3 कचनकोवल वार्ड नम्बर 2 को चाहिँ यस्तो छ अहिलेको अवस्था। त्यहाँ अगाडि भोट दिनेहरू लाइनमै हुनुहुन्छ। यहाँ चाहिँ भोट हलमै हाल्नुपर्छ होला भन्ने माहौल छ होइन। भ्लग बनाउन खोजेको यस्तो भयो यार, कस्तो अनुहार आयो।